म एउटा एकदमै ग्रास लेभलबाट राजनीतिक क्षेत्रमा उठेको व्यक्ति, सानै उमेरदेखि यो म चाहिँ सामाजिक सेवाको भावले नेपाल राष्ट्र, नेपाली राष्ट्रियता र नेपाली जनताको हितमा काम गर्नुपर्दछ भनेर निरन्तर रूपमा यो अगाडि बढिराखेको एउटा व्यक्ति भएको कारणले गर्दाखेरि सधैँ अन्यायका विरुद्धमा न्याय र समानताको पक्षमा आवाज बुलन्द गर्दै आइराखेको व्यक्ति, मैले राष्ट्रियताका थुप्रै सङ्घर्षहरूमा आफूलाई होम्ने प्रयत्न गरेँ। नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलनहरू, हरेक आन्दोलनहरूमा शान्तिपूर्ण आन्दोलनका माध्यमबाट ती कुराहरू प्राप्त गर्नुपर्दछ भन्ने विश्वाससहित निरन्तर रूपमा म सङ्घर्षमा रहेको व्यक्ति र यो जुन महँगी नेपाली जनताको जनजीविकासँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण विषयहरूलाई निरन्तर रूपमा उठाउँदै आयौँ हामीले। यस प्रकार क्रमशः अगाडि बढ्ने क्रममा मलाई पार्टीको तर्फबाट यो जुन जनप्रतिनिधिका रूपमा अगाडि बढ्नको निम्ति एउटा खालको आदेश गर्यो, त्यो आदेशलाई मैले पालना गरेर नेपाली जनताको यो निर्वाचन क्षेत्रका जनताको म्यान्डेट लिएर म प्रदेश सभाको सदस्य भएँ र वास्तविक जनप्रतिनिधि कस्तो हुनुपर्दछ भन्ने कुरा मैले जनताको साथ सहयोगबाट सिक्ने प्रयत्न गरेँ। सल्लाह सुझावबाट धेरै कुराहरू अनुभव मैले प्राप्त गरिराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि जुन मैले निस्वार्थ भावले सेवा गरिराखेको छु निरन्तर रूपमा, अहिले राजनीतिप्रति आम रूपमा नेपाली जनताको एउटा निराशा जुन व्याप्त भइराखेको अवस्थामा त्यस प्रकारको निराशालाई चिर्नको निम्ति हामी जस्ता व्यक्तिहरू अब राजनीतिमा यो जुन जनप्रतिनिधिका रूपमा मात्र होइन, अब पार्टीमा पनि हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने हामीले महसुस गरिराखेका छौँ। त्यो एउटा निस्वार्थ भावले वास्तविक अर्थमा लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, राष्ट्रको पक्षमा उभिने नेतृत्व पङ्क्ति अब त्यो रूपमा अगाडि आउनुपर्ने आवश्यकता देखेको छु। त्यो कारणले त्यो काममा म दत्तचित्त भएर लागिरहँदाको अवस्थामा त्यो कामलाई साथ दिनका निम्ति म नेपाली जनता समक्ष आह्वान गर्न चाहन्छु र हामीले पार्टीभित्र पनि त्यो विषयलाई एउटा अन्तर्पार्टी सङ्घर्षका रूपमा स्थापित गर्दै अगाडि बढ्न चाहन्छौँ र साँच्चै लोकतन्त्रलाई सुदृढ गर्नका निम्ति यहाँका नेपाली जनतालाई आम रूपमा साथमा लिएर अगाडि बढ्नुपर्ने, नेपाली जनताको भावनालाई आत्मसात गर्नुपर्ने, यहाँका वास्तविक समस्याहरूलाई सही अर्थमा बुझ्ने र त्यसलाई त्यही रूपमा व्यवस्थापन गर्नका निम्ति अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो काममा म निरन्तर अगाडि बढ्नेछु।